Hello everyone, welcome to Learning Time Nepal. So आज हामी कक्षा 12 को सामाजिकको एकाइ 2 पाठ 5 सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन पाठ पढ्नेवाला छौँ। र सधैँ चाहिँ हामी सुरुमा एक मार्क्सवटाको प्रश्नहरूको उत्तर पढ्नेछौँ, जुन चाहिँ हाम्रो सेटबुकबाट हुनेछ, ओल्ड is gold सेटबुकबाट हुनेछ। र त्यसपछि हामी नोट्सहरूलाई हेर्नेछौँ, जहाँ चाहिँ हाम्रो लगभग सबै प्रश्नहरूको उत्तरहरू रहनेछ। सो सुरुमा हाम्रो एक मार्क्सवटाको प्रश्नहरूलाई हेरौँ। अनुसन्धानलाई वास्तविक, तथ्यपरक र यथार्थ बनाउन उपयुक्त विधिको छनौटले प्रभाव पारेको हुन्छ। यसप्रति तपाईँको सहमति वा असहमति तर्कसहित एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। हो, अनुसन्धानलाई वास्तविक, तथ्यपरक र यथार्थ बनाउन उपयुक्त विधिको छनौटले प्रभाव पारेको हुन्छ, किनभने अनुसन्धान विषय सधैँ एकै प्रकारको हुँदैन। त्यसैले शीर्षक अनुरूप अवलोकन, अन्तर्वार्ता जस्ता उपयुक्त विधिको ठूलो प्रभाव पारेको हुन्छ। दोस्रो प्रश्न छ हाम्रो, तपाईँले आफ्नो अनुसन्धानमा सबैभन्दा बढी प्रयोग गर्नुभएको अध्ययन विधि कुन हो, किन प्रयोग गर्नुहुन्छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। सो यसको उत्तर हामीले सर्वेक्षण विधि लेखेको छ। र यो किन प्रयोग गर्छु भन्दाखेरि यो विधि प्रयोग गरेर एकैचोटि धेरै जनसङ्ख्याको जानकारी, समाजमा घटेका वा रहेका विभिन्न नयाँ ज्ञान, अवधारणाहरू आदि लिन सकिन्छ। सामाजिक अनुसन्धानमा प्रयोग हुने कुनै दुईवटा विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। अन्तर्वार्ता विधि, सर्वेक्षण विधि। समस्या पहिचान भनेको चाहिँ के हो त? सामाजिक अनुसन्धानका लागि अनगिन्ती मुद्दाहरू, चुनौतीहरू आदि रहेका हुन्छन्, तर उक्त समस्याहरूबाट कुनै एक समस्यालाई लिई अनुसन्धान गर्नु नै समस्या पहिचान हो। अर्को भनेको सामाजिक अध्ययनमा परिमाणात्मक विधि कस्तो विधि हो? यसको उत्तर हेरौँ। प्राप्ताङ्क, तौल, उमेर आदि सङ्ख्याहरू अथवा आदि सङ्ख्यामा सूचनाहरू सङ्कलन हुने र विश्लेषण गर्दा तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गरिने विधि परिमाणात्मक विधि हो। अर्को भनेको छ क्षेत्र अवलोकन विधि भनेको के हो त? अनुसन्धानकर्ता स्वयं अनुसन्धानको क्षेत्रमा गई त्यहाँको वास्तुस्थिति हेरी बुझी तथ्याङ्क सङ्कलन गर्ने विधि क्षेत्र अवलोकन विधि हो। सो अब हामी नोट्सलाई हेरौँ। यो नोट्समा हेर्न सक्नुहुन्छ तपाईँले, सुरुमा एउटा वर्डलाई हाइलाइट गरिएको छ, समस्या निर्माण भनेर। अब यो समस्या निर्माण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कुनै पनि प्रब्लमलाई क्रिएट गर्नु भन्न खोजेको चाहिँ होइन है। सामाजिक अध्ययनमा अथवा सामाजिक अध्ययन अनुसन्धानमा चाहिँ समस्या निर्माण भनेको चाहिँ सामाजिक अनुसन्धानको विषयलाई चयन गर्नु हो। कुन विषयमा चाहिँ अब हामी अनुसन्धान गर्ने भन्ने बारेमा चाहिँ अब हामीले त्यसलाई रोज्नु हो। र अब त्यो विषय रोज्दाखेरि चाहिँ अब विषय कस्तो हुनुपर्छ त भन्दाखेरि साइडमा हेर्न सक्नुहुन्छ, उपयोगी खालको हुनुपर्छ, केही कुरा आविष्कार गर्ने खालको हुनुपर्छ, रुचिपूर्ण हुनुपर्छ र त्यहाँबाट केही नयाँ ज्ञान प्राप्त गर्ने खालको विषयहरूलाई हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसैले अब कहिलेकाहीँ प्रश्न समस्या निर्माण भनेको के हो भन्दाखेरि चाहिँ अब कुनै पनि समस्या क्रिएट गर्नु भनेर चाहिँ भनेको होइन, तर अनुसन्धानको विषयवस्तुलाई चाहिँ हामीले चयन गर्नुलाई नै हामी समस्या निर्माण भन्छ। अब यसपछि छ हाम्रो मेथोडोलोजी अथवा विधि। कुन विधि प्रयोग गरेर चाहिँ अब हामी अनुसन्धान गर्ने त भन्दाखेरि चाहिँ अब यदि धेरैमा गर्नु पऱ्यो भने हामी मास अथवा धेरैमा गर्नु पऱ्यो भने हामी सर्वेक्षण विधि अथवा सर्वे मेथडलाई हामी प्रयोग गर्छौँ। त्यस्तै अर्को भनेको हाम्रो क्षेत्र भ्रमण विधि, अवलोकन विधि, अन्तर्वार्ता विधिलाई प्रयोग गर्छौँ। र अब यस विधिबाट हामीले के प्राप्त गर्छौँ त भन्दाखेरि तथ्याङ्क प्राप्त गर्छौँ। कस्तो खालको तथ्याङ्क प्राप्त गर्छौँ त? गुणात्मक र सङ्ख्यात्मक तथ्याङ्क प्राप्त गर्छौँ। अब यसको बारेमा हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। र अब यदि हामीले यो विधि प्रयोग गर्दाखेरि अब दुवै खालको तथ्याङ्क हामीलाई आउँछ भने त्यसलाई हामी मिश्रित तथ्याङ्क भन्छौँ है। यो पनि एक मार्क्समा आउन सक्ने सम्भावित प्रश्न हो। र अब यसपछि अब हामी यसमा विस्तारमा हेरौँ। सो समस्या निर्माण भनेको छ, सामाजिक अध्ययन अनुसन्धानका लागि अनगिन्ती समस्याहरू, चुनौतीहरू, मुद्दाहरू रहेका छन्। सम्पूर्ण समस्याहरूको एकैचोटि समाधान गर्न सम्भव हुँदैन। यसर्थ कुनै एक विषय वा समस्याको मात्र उठान गरी उक्त समस्या समाधानका लागि आवश्यक पर्ने विधि पद्धतिहरू समेतको ज्ञान राखी सामाजिक अध्ययनको अनुसन्धानको लागि समस्याको निर्माण गर्नुपर्दछ। मैले अघि भनिहालेँ, समस्या निर्माण भनेको चाहिँ आफ्नो अध्ययन अनुसन्धानका लागि विषय छनौट गर्नु हो। समस्या निर्माण भनेको नै आफ्नो अनुसन्धानका लागि विषय छनौट गर्नु हो। अब यसपछि चाहिँ हाम्रो समस्या निर्माणका महत्त्वपूर्ण पक्षहरू, अब के कुरामा ध्यान दिनुपर्ने हुन्छ त हामीले भन्दाखेरि चाहिँ समस्या निर्माण गर्दा जनचासोको समेट्ने गरेको हुनुपर्छ, समस्या समाधानका विधिहरूबारे जानकार हुनुपर्दछ, समस्या समाधानले जनचासोको उत्सुकता, कौतूहलतालाई सम्बोधन गर्नुपर्दछ, समस्या समाधानका लागि समय निर्धारण गरी उद्देश्य हासिल गर्ने प्रवृत्तिको हुनुपर्दछ, समस्या समाधानबाट नयाँ ज्ञान, सिप, अवधारणाको विकास तथा आविष्कार हुनुपर्दछ। त्यस्तै अब हामीले समस्या समाधानका विधिहरूलाई हेरौँ। सर्वेक्षण विधि भन्छ। अब यो भनेको चाहिँ धेरै पपुलर मेथड पनि यसलाई सर्वे विधि भन्छ इङ्ग्लिसमा। सो अध्ययन अनुसन्धान गर्न ठुलो जनसङ्ख्याको क्षेत्रमा एकैचोटि सम्भव हुन सक्दैन। अनुसन्धानको क्षेत्रमा गई सामाजिक विषयवस्तु वास्तुस्थितिको बारेमा जानकारी लिन, अनुसन्धान गर्दा आवश्यक पर्ने विभिन्न विषयवस्तु वा तौर तरिकाको बारेमा सम्बन्धित क्षेत्र नै गई अध्ययन अनुसन्धान गर्ने विधि सर्वेक्षण विधि हो। यसका लागि लक्ष्य, उद्देश्य अनुरूपको विषयसँग मिल्दोजुल्दो प्रश्नावली निर्माण गरी तथ्याङ्क सङ्कलन गर्ने विधि सर्वेक्षण विधि हो। अब यसका हामी केही महत्त्वपूर्ण पक्षहरूलाई हेर्छौँ। अब यो विधिको महत्त्वपूर्ण पक्षहरू के के छन् त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा छ लक्ष्य उद्देश्य अनुरूपको प्रश्नावली निर्माण गरी तथ्याङ्क सङ्कलन गरिन्छ। निश्चित समय अवधि सीमाभित्र अनुसन्धान हुनुपर्दछ।
यस विधिको प्रयोग गर्दा समाजमा घटेका वा रहेका विभिन्न नयाँ ज्ञान अवधारणा जानकारी लिन सकिन्छ। अनुसन्धानको क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्था, समुदाय, व्यक्तिहरूसँग आत्मीयता सम्बन्ध विकास हुन गई नयाँ अनुभव प्राप्त गर्न सकिन्छ। प्रश्नावलीका साथसाथमा अन्य मौखिक वा आवश्यकता पर्ने प्रश्न सोधी थप ज्ञान र तथ्याङ्क प्राप्त हुन गई अनुसन्धानको विषयवस्तु तथ्यपूर्ण हुन गई रुचिपूर्ण तयार तथा चाखपूर्ण हुन जान्छ। त्यस्तै अब अर्को विधि भनेको हाम्रो अन्तर्वार्ता विधि रहेको छ। प्रश्नकर्ता र उत्तरकर्ता आफ्नो आम्ने सामने भई लक्ष्य उद्देश्य अनुरूपको विषयवस्तुमा आधारित रही लिखित वा मौखिक रूपमा प्राप्त भएको विवरण वा तथ्याङ्कलाई सङ्कलन गर्ने विधि नै अन्तर्वार्ता विधि हो। अब यसका महत्त्वपूर्ण पक्षहरूलाई हेरौँ। सो पहिलो भनेको चाहिँ प्रश्नकर्ता र उत्तरदाता आम्ने सामने भई तथ्याङ्कको विवरण प्राप्त गरिन्छ। लिखित वा मौखिक रूपले प्रश्नहरू सोधी आएको विवरणलाई टिपिन्छ। प्रविधिको प्रयोग गरेर पनि तथ्याङ्कको सङ्कलन गर्न सकिन्छ। अर्को भनेको नयाँ ज्ञान अवधारणाको विकास हुन्छ। र अब पाँचौँ भनेको चाहिँ हाम्रो समूहमा वा व्यक्तिगत रूपमा पनि अन्तर्वार्ता लिन सकिन्छ। अब हाम्रो अन्तिम विधि भनेको चाहिँ अवलोकन विधि हो। कुनै घटना, स्थान वा व्यवहारलाई हेरेर सिक्ने विधि अवलोकन विधि हो। यस विधिमा अनुसन्धानकर्ता स्वयं अनुसन्धान विषय अनुरूप अनुसन्धान क्षेत्रको वस्तुस्थिति हेरी बुझी तथ्याङ्क निकालिन्छ। यसका महत्त्वपूर्ण पक्ष चाहिँ के के छन् त भन्दाखेरि चाहिँ अनुसन्धानकर्ता स्वयं गएर तथ्याङ्क निकाल्ने भएकाले उक्त तथ्याङ्क ज्यादा सही हुने गर्दछ। अर्को भनेको यसले अनुसन्धान क्षेत्रको वस्तुस्थिति हेरी घटना विश्लेषणमा सहयोग पुर्याउँदछ। अर्को भनेको चाहिँ यसले अनुसन्धानकर्ताको प्रयोगात्मक ज्ञान बढाउँदछ। यसले विभिन्न क्षेत्रको ज्ञान, स्थान र व्यवहारलाई सिकाउँछ। र अर्को भनेको व्यक्ति, समूह, स्थान वा क्षेत्रको गतिविधि पत्ता लगाउन पनि सकिन्छ। हो, यही नै थियो हाम्रो पार्ट 5। योभन्दा अगाडिको सम्पूर्ण पाठहरूको हामीले भिडियो हालिसकेका छौँ, तपाईँहरूले डिस्क्रिप्सन बक्सबाट पनि चेक गर्न सक्नुहुन्छ। र यो नोटलाई पढेर पनि तपाईँले आफ्नो नोट्स तयार गर्न सक्नुहुन्छ र सेट बुकमा भएको अरू कुनै अप्ठ्यारा प्रश्नहरू छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।